नमस्कार साथीहरू, आज म तपाईहरूलाई कुवैतको सालमियाको पनि बोलेभार्ड गार्डन देखाउन गइरहेको छु। यो चाहिँ हामीहरू वाकिङ फिल्ड हो। यो चाहिँ भित्रतिर तपाईँहरू देख्न सक्नुहुन्छ, पछि म देखाउने छु। फुटबल ग्राउन्ड रहेको छ, भलिबल ग्राउन्ड रहेको छ, बास्केटबल ग्राउन्ड रहेको छ, टेबल टेनिस ग्राउन्ड रहेको छ। त्यो भ्यू हामीले आज देखाउन गइरहेका छौँ। खजुर पाकिरहेको छन्, चराहरूको चिरबिर चिरबिर आवाज पनि आइरहेको छ। र अहिले मैले यो भिडियो चाहिँ आइफोन 13 होइन प्रो म्याक्सबाट सुट गरिरहेको छु। स्टेबलाइजरमा मैले जिउनको गिम्बल लिएको छु भनेपछि आइफोनमा इटसेल्फ स्टेबलाइजेसन पनि अन छ। र अब हामी एउटा सानो टनेलमा इन्ट्री गर्न गइरहेका छौँ। अलि साँझ यहाँ अलिकति मजेदार लाइटहरू बल्ने गर्दछ, तर अलि दिउँसो भएर यो टनेलको मजा लिन सकिरहेको छैन। तपाईँले देख्न सक्नुहुन्छ। र अहिले मैले 4K video खिचिरहेको छु। 60 पर सेकेन्डमा 4K video suit भइरहेको छ गाइस। र हाम्रो जर्नी करिब 30 मिनटको हुनेछ, त्यसैले हेर्नुहोला। विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू टेस्ट पनि भइरहेको छ यहाँ। तपाईँहरूले कस्तो कस्तो कलरहरू देख्नुभएको छ, you can comment down. Gimbal stable छ कि हल्लिरहेको छ त्यो पनि भनिदिनु होला। हामीहरू अब टनेल क्रस गर्नलाई जम्मा 5 मिटर रहेको छ र मैले टनेल क्रस गरिसकेँ। दर्शकवृन्दहरू, तपाईँ देख्नुहुन्छ एकदम ब्युटिफुल भ्यू रहेको छ यहाँ। यो के भन्छ अरे, यसको नाम बिर्सेँ मैले। यसको रुख राखिएको छ, तितो तितो हुन्छ नि, निमको रुख पनि रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो निमको रुख हो। आजभोलि फुलहरू सुकिसकेका छन्, तर प्राय अब 4-5 महिना पछाडि यहाँ फुलहरू रोपिन्छ र झकमक्क फुलहरू फुलेको दृश्यमा तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछु। बिचबिचमा पानीको डस्टबिनको व्यवस्था पनि रहेको छ। साथै यहाँ कुकु पनि कुकु कुकु गरिरहेको छ। सिधा मेरो टाउको माथि छ रुख छ, त्यो रुखमा छ है। आजलाई म यो भिडियोमा चाहिँ सिर्फ म यो वकिङ फिल्ड, जो वकिङ फिल्ड छ त्यसको बारेमा मात्रै बनाइरहेको छु। त्यसैले मैले दायाँ बायाँ देखाउने छैन। र अर्को भिडियोमा चाहिँ हामीले गार्डनभित्र के कस्ता छन् त्यो भ्यूहरू हामी हेर्नेछौँ। र यदि तपाईँहरू हतारमा हुनुहुन्छ भने 2 इन्टु फास्टमा गएर हेर्न सक्नुहुन्छ। अप्सनमा गएर युट्युबको फास्ट मोसन सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ है, किनकि यो भिडियो एकदम लामो हुनेवाला छ। साउन्डसँग तपाईँलाई कुनै मतलब छैन भनेपछि भ्यू मात्र हेर्नको लागि तपाईँले त्यो प्ले स्पिडमा चाहिँ नर्मलमा हुन्छ, नर्मल्ली X2 हानिदिनु। हेर्नु सानो चरा उकाकेर उडिरहेको छ। विभिन्न फलफुलका वृक्षहरू पनि रोपिएको छ। यहाँ बगम्बली फुल भन्छ कि के भन्छ तपाईँकोतिर, त्यो फुल पनि रहेको छ। र अलि पछि त यहाँ सुन्दर मौसम देखिन्छ नि, फुलहरू फुल्छन् होइन, फलहरू फल्छन्। तर जे होस्, अब नेचुरल जस्तै बनाइएको छ। हुन त यो दैनिक रूपमा पानी दिइन्छ यिनी बोट बिरुवाहरूलाई र कहाँ कहाँ कुन कुन देशबाट लिएर रोपिएको हो, तर पनि यसो झट्ट हेर्दा प्राकृतिक वातावरण जस्तै लाग्छ। कतै लाग्दैन कि हामीहरू कुनै एउटा मरुभूमिवाला देशमा छौँ जसको होइन टेम्परेचरै कति हाई हुन्छ। तपाईँ खजुर देखेर पनि भन्न सक्नुहुन्छ होला, खजुर पनि पाकिसकेको छ त्यहाँ होइन। लाइटको व्यवस्था छ साँझको लागि र डस्टबिनको छ, यदि तपाईँ डस्टबिनहरू केही कचराहरू फाल्न पऱ्यो भनेमा युज गर्न सक्नुहुन्छ। हाम्रो नेपाल सरकारले जनताको स्वास्थ्यको लागि यस्तो गार्डन चाहिँ कहिले बनाउला दर्शकवृन्द, भन्नु सोच्नुहोस् त, कहिलेसम्म बनिसक्ला। खजुर लटरम्म पाकेर त्यहाँ होइन, खजुर तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ पाकिसकेको छ, चाहेमा खान सकिन्छ। अहिले चाहिँ ठ्याक्कै मेरो हाइटबाट खिचिरहेको छु मैले, मतलब जुन मेरो आँखाले देखिरहेको छ त्यो तपाईँको क्यामेरामा तपाईँहरूले देखिरहनु भएको छ। अझ वाइड गरौँ है त्यसलाई, अझ वाइड भ्यू। ल अब चाहिँ एक्ज्याक्टली, तर यो देखिँदो रहेछ, यसलाई नगरौँ, मेरो गिम्बलको डन्डा देखिँदो रहेछ क्या, धेरै वाइड भयो भने। 1x जुममा खिचिरहेको छु मैले चाहिँ अहिले। सरी, त्यो चाहिँ ब्याट्रीको प्रब्लम थियो।